बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यो चाहिँ क्रिस्चियन जीवनको थिम हो। विश्वासको बारेमा संसारभरिको विश्वासीहरूले कतिवटा वचन सुन्छ। प्राय सेमिनार, प्राय कन्फरेन्स विश्वासकै बारेमा हुन्छ। तर पनि बाइबलले के भनेको छ भने जब मानिसको पुत्र संसारमा फेरि आउँछ कि उहाँले संसारमा विश्वास भेटाउँछ र भनेको छ। त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँदेखि, मदेखि, विश्वासीदेखि एउटै मात्र कुरा खोज्नुहुन्छ, अनि त्यो चाहिँ विश्वास हो। तर अब एउटा मेरो छै प्रश्न, विश्वासीहरूले के भन्छ भने मसँग त विश्वास छैन पास्टर बुवा, तपाईँको त विश्वास ठुलो छ, आउनुहोस् न प्रार्थना गरिदिनुहोस् न, मेरो त विश्वास छैन। याना तिम्रो चाहिँ विश्वास ठुलो छ, सन्जु तिम्रो विश्वास छ, विशाल तिम्रो विश्वास छ, मेरो त विश्वास छैन, तपाईँहरू आएर प्रार्थना गरिदिनु न। अब म तपाईँलाई एउटा कुरा भन्छु, अब मनोजलाई म मेरो आइफोन माग्नु सक्छु? सक्दिनँ नि। किन? किनकि मैले उहाँलाई मेरो आइफोन दिएकै छुइनँ। तपाईँले बुझ्नु हुँदैछ? म हाम्रो सलिनालाई मेरो आइवाच माग्नु सक्दिनँ किनकि दिएकै छुइनँ। तर म किरण भाइलाई फेरि मेरो गाडीको चाबी चाहिँ माग्नु सक्छु किनकि दिएको छु। त्यही कारण सुन्नुहोस्, मान्छेले पनि नि त्यो कुरा अर्को मान्छेलाई माग्दैन जुन कुरा उसले दिएकै हुँदैन भने परमेश्वरले पनि तपाईँलाई विश्वास माग्दै हुनुहुन्छ भने नि तपाईँलाई विश्वास दिइसकेको छ। तर अब थाहा छैन कि विश्वासीलाई विश्वास कसरी आउँछ अरे? घर घर डुलेर हो। भन्नुहोस् त, विश्वास
विश्वास
के गरेर आउँछ?
सुनेर।
के सुनेर आउँछ?
परमेश्वरको वचन।
कसको वचन?
परमेश्वरको वचन।
कसको वचन?
परमेश्वरको वचन।
परमेश्वरको वचन अर्थात् ख्रीष्ट येशूको वचन। विश्वास चाहिँ ख्रीष्ट येशूको वचन, अनुग्रहको वचन सुनेर मात्रै आउँछ।
आमेन।
तपाईँले व्यवस्थाको वचन सुन्नु भयो भने तपाईँको आउँदैन विश्वास, किनकि व्यवस्थाले तपाईँलाई तपाईँको काममाथि भर पर्न सिकाउँछ। तैँले यो गरिस् भने तेरो प्रार्थना सुन्छु, तैँले यो गरिस् भने तँलाई आशिष दिन्छु, तैँले आफूलाई पवित्र पारिस् भने म तँलाई क्षमा गर्छु। तर अनुग्रहको वचनले के भन्छ? ख्रीष्ट येशू नै तेरो धार्मिकता, ख्रीष्ट येशू नै तेरो उद्धार, ख्रीष्ट येशू नै तेरो बुद्धि हुनुहुन्छ। आमेन। ल भन्नुहोस् त, विश्वास सुनेर आउँछ, ख्रीष्ट येशूको वचन सुनेर। अब तपाईँ सोच्नुहोस् है, यो धेरै पटक मैले बोलेको वचन हो, तर म फेरि किन पनि मलाई यो दोहोऱ्याउनु मन पर्यो भने पावलले के भन्नुभएको छ भने म यही कुरा तिमीहरूलाई बारम्बार भन्नु मलाई झर्को लाग्दैन भनेको छ। किनभने कतिवटा कुराहरू हामीलाई बुझे जस्तो लाग्छ तर बुझेको हुँदैन। किन भन्दाखेरि जबसम्म सुनेको वचन तपाईँको आफ्नो जीवनमा तपाईँले एक्टिभेट गर्नुहुन्न र तपाईँले आशिष पाउनुभएको छैन भने तपाईँलाई अझै सुन्नु बाँकी छ। तपाईँ अनुग्रहको वचन म सुने, म एकदम धर्मी छु भन्नुहुन्छ, तर तपाईँको जीवनमा फेरि धर्मीपन आइसकेको छैन। तपाईँ अहिले पनि छाडो कुरा बोल्दै हुनुहुन्छ भने तपाईँले अनुग्रहको वचन 100 पटक सुन्नुभयो होला, तर अझै पनि सुन्नु बाँकी छ। हालेलुया। त्यही कारण विश्वास चाहिँ सुनेर आउँछ, ख्रीष्ट येशूको वचन सुनेर आउँछ। ख्रीष्ट येशूको वचन बिना विश्वास आउनु चाहिँ इम्पोसिबल छ। भन्नुहोस् त, ख्रीष्ट येशूको वचन बिना विश्वास आउनु चाहिँ असम्भव छ। अब यहाँ सुन्नुहोस् है, यदि अहिले मैले यहाँनिर अन्य भाषाको बारेमा प्रचार गरेँ भने तपाईँले के को बारेमा सुन्छ भन्नुहोस् त? अहिले मैले यहाँनिर अन्य भाषाको बारेमा प्रचार गरेँ भने तपाईँले के को विषयमा सुन्नुहुन्छ? त्यसै भए विश्वास के को लागि आउँछ भन्नुहोस् न? के को लागि आउँछ विश्वास? अनि तपाईँहरूले अन्य भाषा बोल्न थाल्छ। मैले चङ्गाइको बारेमा प्रचार गरेँ भने तपाईँहरूले के को बारेमा सुन्छ? अनि तपाईँमा के को विश्वास आउँछ? अनि तपाईँ निको हुन्छ।
मैले दिनेको बारेमा प्रचार गरेँ भने तपाईँहरूले के को बारेमा सुन्छ?
दिनेको विषयमा,
अनि तपाईँमा के को बारेमा फेद आउँछ?
दिने विषयमा।
अनि तपाईँ धनी हुन थाल्छ।
आमेन।
त्यही कारण सुन्नुहोस्, जे सुनिन्छ त्यसैको विश्वास आउँछ। त्यही कारणले आज चाहिँ तपाईँहरूले के सुन्नु हुँदैछ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। आमेन।
आमेन।
हामी खोल्नेछौँ प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 6 पद। भन्नु त, प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 6 पद म पढ्छु ल।
प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि 6 पद।
कैसरिया सहरमा कर्नेलियस नाउँ भएको एकजना मानिस बस्दथ्यो। उनी रोमी सेनाको इटालिया भन्ने पल्टनको कप्तान थिए। उनी परमेश्वरको भक्त थिए। भन्नुहोस् त, उनी परमेश्वरको भक्त थिए।
उनी परमेश्वरको भक्त थिए।
अब चाहिँ म आफै भन्छु है, उनी र उनको परिवार परमेश्वरको डर राख्ने मानिसहरू थिए। उनले खाँचोमा परेका मानिसहरूलाई उदार चित्तले सहायता गर्थे र सधैँ प्रार्थना गर्थे। एक दिन कर्नेलियसले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्टसँग परमेश्वरको स्वर्गदूतलाई देखे। स्वर्गदूतले कर्नेलियसलाई भने, ए कर्नेलियस। डरले स्वर्गदूतलाई हेरेको हेरेको भएर कर्नेलियसले भने, आज्ञा होस् हजुर। स्वर्गदूतले भने, तिम्रो प्रार्थनाहरू र तिमीले गरिबलाई गरेको कामहरू परमेश्वर कहाँ पुगेका छन्। यी सबैको याद उहाँले राख्नुभएको छ। अब तिमीले योप्पा सहरमा भएका पत्रुस भनिने सिमोनलाई बोलाउन पठाऊ। तिनी छालाको काम गर्ने सिमोनको घरमा बसेका छन्, जसको घर समुद्रको छेउमा छ। तपाईँहरू भन्नुहोस् त, तिमी पत्रुसलाई बोलाइ पठाऊ। तिमी पत्रुसलाई बोलाउन पठाऊ। अब तपाईँ यहाँ सुन्नुहोस् है एउटा कुरा, यो कर्नेलियस भन्ने मान्छेले चाहिँ एकदमै प्रार्थना गर्थ्यो अरे, एकदमै गरिबहरूलाई दान पनि दिन्थ्यो अरे, एकदमै परमेश्वरको भय पनि मान्थ्यो अरे। अनि स्वर्गदूत आएर के भनेको छ भने, तिम्रो सबै कुरा माथि पुगिसकेको छ कर्नेलियस, तर अब एउटा के काम गर भने त्यो ठाउँमा चाहिँ सिमोन भन्ने पत्रुस छ, उसलाई चाहिँ बोलाऊ। अनि उसलाई बोलाएर उसले तिमीलाई मुक्तिको बारेमा प्रचार गर्छ, मतलब तिमीले मुक्तिको बारेमा सुन्छौ, अनि सुनेपछि तिमीमा मुक्तिको लागि विश्वास आउँछ, अनि तिमीले ग्रहण गर्छौ। यहाँ सुन्नुहोस्, स्वर्गदूत देखेर उसमा मुक्तिको फेद आएन, प्रार्थना गरेर पनि फेद आएन, तर जब पत्रुसलाई बोलाएर, तर जब पत्रुस ल्याएर उसलाई यीशु ख्रीष्टको बारेमा भन्यो नि, अनि चाहिँ उसमा विश्वास आएको छ। अनि उस र उसको परिवारले प्रभुलाई ग्रहण गरेको छ। उसले के भन्नु खोजेको भने विश्वास चाहिँ सुनेर मात्रै आउँछ। मान्छेहरू स्वर्गदूत देखेर एक्साइटेड हुन्छ। मैले नदेख्नु भनेको होइन, मैले तपाईँलाई बारम्बार भने स्वर्ग देख्नु मन छ देख्नुहोस्, त्यो प्रभुको अनुग्रह हो। तर स्वर्ग देखेर, स्वर्गदूत देखेर तपाईँको विश्वास बढ्ने कुरा होइन क्या, त्यो भनेको एकपल्ट मिराकल्स मात्र हो क्या। यो अब त्यो डेली तपाईँले वचन सुन्नै पर्छ। अब तपाईँको पति र पत्नीको सम्बन्ध बिग्रेको छ भने तपाईँले कुन वचन सुन्नु पर्यो? हे पति हो, आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर, हे पत्नी हो, आफ्नो पतिलाई आदर गर। हालेलुया। आज किन विश्वासी पति पत्नीमा किन झगडा हुन्छ? किन भन्दाखेरि उनीहरूले विवाहको बारेमा वचन सुनेकै छैन, दाम्पत्य लाइफको बारेमा वचन सुनेकै छैन। बुढाबुढीको झगडा भइरहेको छ, बाजाबाज भइरहेको छ, फास्टिङ बसेर बस्छ। फास्टिङ बसेर हुन्छ? वचन सुन्नु पर्यो नि विवाहको बारेमा, कसरी माया गर्ने हस्बेन्डलाई, कसरी माया गर्ने वाइफलाई, कसरी दाम्पत्य जीवनलाई अगाडि बढाउने। विवाह बिग्रेको छ भने फास्टिङको सङ्गतिमा होइन, विवाहको सङ्गतिमा जाने हो, कपाल कन्टेस्टमा जाने हो। हालेलुया। जे समस्या छ त्यही सुन्ने। एटलिस्ट तपाईँसँग नि कन्फरेन्स जाने समय छैन भने, पैसा छैन भने नि बाइबलमा छ वचन, अनि सुन्नु पर्यो त पास्टर वा। अनि सुन्नुको लागि चाहिँ अरूले नै बोल्नुपर्छ भन्ने होइन नि त, आफूले बोल्दा पनि सुनिहालिन्छ, सुन्दैन र? आफैले बोल्ने आफै सुन्ने नि। भन्नुहोस् त, आफै बोल्ने आफै सुन्ने, कति मजा। ल फेरि आफै बोल्ने आफै सुन्ने। रोग लागेको थाहा छ के गर्ने? यीशुको कोर्राको चोटले म निको भएको छु भन्ने, बोल्ने सुन्ने नि त, थोरै फेद आउँछ, फेरि बोल्ने, फेरि सुन्ने, फेरि फेद आउँछ, आफै बोल्ने आफै सुन्ने, कति आनन्द छ। हालेलुया, हालेलुया। मर्कुसको पुस्तक 5 अध्यायको 25 हामी हेर्नेछौँ। मर्कुसको पुस्तक 5 अध्यायको 25 पद, 25 देखि 34 पद। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ आई। त्यसले धेरै डाक्टरहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर निको नभई बरु झन बिग्रेको अवस्थामा पुगेको थियो। येशूको विषयमा त्यसले सुनेको थियो। भन्नुहोस् त, येशूको विषयमा त्यसले सुनेको थियो।
येशूको विषयमा सुनेको थियो।
के गरेको थियो उसले?
येशूको विषयमा सुनेको थियो।
के गरेको थियो?
सुनेको थियो।
के गरेको थियो?
सुनेको थियो।
फेरि एकपल्ट के गरेको थियो?
सुनेको थियो।
अब यहाँ सुन्नुहोस् है, धेरै मान्छेले मुनि मात्रै हेर्छ क्या। उसले उसको विश्वासले, अर्को सुन्नुहोस् है, उसले उसको विश्वासले यीशुको वस्त्र छुयो अनि शक्ति बोकेर अनि निको भयो, त्यो ठिक छ हो। तर यहाँ चाहिँ सुरुमा चाहिँ यो स्त्रीले चाहिँ नि यीशुको विषयमा सुनेको थियो क्या। के सुनेको थियो? यीशु भन्ने एकजना छ अरे हौ, अन्धा देखाइरहेको रहेछ, मरेको लाजरसलाई जिउँदो पारेको रहेछ, कुष्ठरोगीलाई निको पारेको रहेछ। त्यो स्त्रीले यीशुको बारेमा सुनेको थियो क्या। अनि जब त्यो स्त्रीले येशू ख्रिस्टको बारेमा सुन्यो नि, यीशुले त जस्तो पनि रोगलाई चाहिँ पट्टै निको पार्छ अरे नि, उसभित्र विश्वास आयो क्या। अनि बल्ल उसले गएर छुएको छ। त्यही कारणले जे कुरा तपाईँले सुन्नुहुन्छ नि त्यही तपाईँमा विश्वास आउँछ। फर एक्जाम्पल लो, विशाललाई मैले केही नराम्रो भनेको छुइनँ, तर अनिलले गेम खेलेर विशाल लगेर भनिदिन्छ, बाबाले भनेको त, बाबाले त तिमीलाई त के के भनिरहेको थियो, बाबाले तिम्रो त कस्तो कुरा काटाएको थियो। त्यो कुरा त झुटो हो नि त, तर पनि त्यो कुरा विशालले सुन्यो नि त। ग्यारेन्टी दिएर भन्छु कि केही न केही तिम्रो हृदयमा असर पर्छै पर्छ। अनि तिमीमा नि अब रङ आउँछ क्या विश्वास। ए तपाईँले कुरा बुझ्नुभयो नि। त्यही कारणले तपाईँले जे सुन्नुहुन्छ नि त्यसले चाहिँ तपाईँको विश्वासलाई एफेक्ट गर्छ। तपाईँले जे सुन्नुहुन्छ त्यसले चाहिँ तपाईँको विश्वासलाई एफेक्ट पार्छ। एक नम्बरमा तपाईँलाई मैले भने बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। दुई नम्बरमा तपाईँलाई मैले भने हामीलाई विश्वास दिइसक्नु भएको छ उहाँको वचनमा। तीन नम्बरमा मैले तपाईँलाई भने बिना सुनाइ विश्वास आउँदैन। अब चार नम्बरमा सजिलो छ यो बेसिक कुराहरू हो विश्वासको बारेमा। घोषणा छैन भने विश्वास पनि छैन। भन्नुहोस् त, घोषणा छैन भने विश्वास पनि छैन। फेरि घोषणा छैन भने विश्वास पनि छैन। अब यहाँ हेर्नुहोस् है, यो बत्ती छैन भने यहाँ उज्यालो छैन। तपाईँले बुझ्दै हुनुहुन्छ होइन? यहाँ बत्ती छैन भने यहाँ उज्यालो छैन। त्यसरी नै तपाईँको घोषणा छैन भने नि तपाईँमा विश्वास छैन। सजिलो छ। कसरी थाहा पाउने मैले विशालको विश्वास? थाहा पाइहाल्छु नि तिम्रो बोलीले थाहा पाइहाल्छु। म कसरी थाहा पाउने मैले सन्जुको विश्वास? थाहा पाइहाल्छु म सन्जुको बोलीले थाहा पाइहाल्छ क्या। हामी सानोमा टिनेज हुँदाखेरि कुनै केटीलाई यहाँ हृदयमा राखेको छ भने, मन पराएको छ भने नि, नचाहते नचाहते भए भी, के अरे हिन्दीले बोल्न आउँदैन क्या, नचाहते हुए भी लफ्ज में नाम त आता भने जस्तो नि, नचाहेर पनि होइन अनिल, त्यो सन्जु हो किन मुखमा आइहाल्छ क्या। ओ फिलिङ्स हो नि, फिलिङ्स पुरा जतिसुकै हो, साँच्चै भनेको जतिसुकै होस् कि तपाईँले कुनै केटालाई तपाईँले मन पराउनु भएको छ भने, तपाईँले कुनै केटीलाई तपाईँले मन पराउनु भएको छ भने नि तपाईँको मुखदेखि उसको चर्चा हुन्छै हुन्छ क्या। किन? किनकि तपाईँले उसलाई हृदयमा राख्नु भएको छ। त्यही कारण सुन्नुहोस्, तपाईँको विश्वास चाहिँ कस्तो छ नि त्यो तपाईँको बोलीले हो। त्यही कारणले म चाहिँ विश्वासीहरू, म चाहिँ एकदम बोलीलाई हेर्छु। हालेलुया। एकजना विश्वासी गयो अरे एकजना पास्टर बाबुकोमा, अनि भन्यो अरे मलाई त क्यान्सर लागेको छ, मलाई प्रार्थना गरिदिनु न भन्यो अरे। अनि त्यो पास्टर बाबुले हिम्मत गरेर भन्यो अरे, म तिमीलाई किन प्रार्थना गरिदिनु? छक्कै पऱ्यो अरे। अनि के भन्नुभएको पास्टर बाबा, म तपाईँलाई भर्खरै भन्दिनँ मलाई क्यान्सर लागेको छ भनेर। अनि फेरि त्यो पास्टरले भन्यो अरे, अनि तिमीलाई किन प्रार्थना गर्नु त? रिसायो अरे। अनि तपाईँ के खालको हौ? अनि तपाईँले के भन्नुभएको, मलाई क्यान्सर लागेको छ कि प्रार्थना गरिदिनु न भन्यो अरे। अनि त्यो पास्टर बाबाले भन्यो अरे, हेर छोरी, यीशुले भन्नुभयो जस्तो तिम्रो विश्वास छ त्यस्तै तिमीलाई हुनेछ। तिम्रो विश्वास, तिम्रो बोली तिम्रो विश्वासको प्रमाण हो। तिम्रो आफ्नै मुखले तिमीले यहाँ भनेको छौ मलाई क्यान्सर लागेको छ भने तिमीलाई क्यान्सर लागिसकेछ। तर यदि तिमी निको हुन चाहन्छौ भने म प्रार्थना त गर्छु, तर आइन्दा झुकेर पनि दुखिरहेको अवस्थामा पनि किमोथेरापी सायद होला, थाहा छैन के के हुन्छ, तर मुखको बोली चाहिँ नेगेटिभ नबोला। तपाईँले बुझ्नुभयो नि? त्यही कारण प्लिज विश्वासी, रोग लागेको बेलामा प्रार्थना म गरिदिन्छु, तर प्रार्थना गरेको बादमा तपाईँले फेरि मलाई यो भएको छ, मलाई त्यो भएको छ, मलाई त्यो भएको छ, फेरि कतिको त फेरि यस्तो पो हुन्छ त, फेरि मेरो ग्यास्ट्रिक, मेरो एपेन्डिक्स, के हो त्यो नाम पनि मलाई आएन, मेरो क्यान्सर, तपाईँको हो र त्यो? त्यो तपाईँको हो? मेरो पिनास। पास्टर प्रार्थना गरिदिनु न, के प्रार्थना गर्नु हजुर? मेरो ब्लड प्रेसर रोग छ क्या, तपाईँको हो त्यो ब्लड प्रेसर रोग? मेरो सुगर होइन, त्यो तपाईँको होइन, त्यो त दियाबलसको। भन्नुहोस् त, त्यो दियाबलसको। ल तपाईँ इमान्दारी भएर भन्नुहोस् है, ल को कोले यस्तो भन्नुहुन्थ्यो, मेरो प्रेसर, मेरो सुगर, मेरो पिनास, मेरो त्यो, मेरो कालाजार, मेरो यो, तपाईँको होइन हौ त्यो, त्यो दियाबलसको। रोगलाई कहिले पनि मेरो भनेर माया नगर्नुहोस्। अब तपाईँको भन्नुहुन्छ त्यो तपाईँसँग टाँसेर बस्दैन नि। मेरो रोगलाई मेरो भन्नु होइन क्या, रोगलाई त नि दियाबलस, यो रोग चाहिँ तेरो, तै लैजा भन्नुपर्छ यीशुको नाममा। बुझ्यो नि राज? हालेलुया। रोग चाहिँ कहिले पनि मेरो हुँदैन। के भएको विश्वासी हामी? रोग पो मेरो भन्दिने, रोग कहिले पनि मेरो हुँदैन। रोग त्यसको हुन्छ, उन्नति पो मेरो हुन्छ त, चङ्गाइ पो मेरो हो, लामो आयु पो मेरो हो, दीर्घायु पो मेरो हो, बुद्धि मेरो हो। हालेलुया। रोगै मेरो भनिदिन्छ। भन्नुहोस् त तपाईँको साथीलाई हेरेर, अबदेखि चाहिँ मेरो रोग नभन्नुहोस्, किनभने रोग चाहिँ तपाईँको हुँदै होइन, दियाबलसको। हालेलुया। रोग संसारमा कहिले आयो? जब आदमले पाप गर्यो। आदमले पाप कोदेखि इन्सपायर भएर गर्यो? दियाबलसदेखि। भनेपछि रोग कसको हो त? रोग त्यसको, रोग त्यसको। रोगलाई मेरो नभन्नुहोस्, निस्केर जा। यो चर्चको रेन्ट हामीले नतिरौँ त हामीलाई घर बेटी आमाले नि पास्टर बाबु भनेर बाँकी राख्नुहुन्न, विश्वासी भनेर बाँकी राख्नुहुन्न, तपाईँको वचनले कति मान्छेले उद्धार पाएको छ भने बाँकी राख्नुहुन्न, चल भाइ चतार भनिदिनुहुन्छ। तपाईँले बुझ्नुभयो नि? त्यसरी सुन्नुहोस्, हामी अर्काको घरमा बिना पे नगरिकन बस्नु सक्दैनौँ भने तपाईँको शरीरमा पनि रोगहरू तपाईँलाई पे नगरिकन बस्नु नसकोस्। अनि सुन्नुहोस् एउटा कुरा, दियाबलसले तपाईँलाई केही गर्दा पनि तपाईँलाई गरिब पार्न सकेन भने तपाईँको जिउमा रोग ल्याइदिन्छ, किनकि रोगले चाहिँ तपाईँलाई गरिब पार्छ, तपाईँको आर्थिक पनि जान्छ। अनि वचनको प्रकाश नपाएका मान्छेहरू फेरि ओभर आत्मिक हुन्छ। परमेश्वरले तिमीलाई सिकाउँदैछ। तपाईँले बुझ्नुभयो नि, दियाबलसले केही सिप लागेन भने अन्तिममा तपाईँलाई रोग दिन्छ, तपाईँलाई गरिब पारिदिन्छ। हालेलुया। भन्नुहोस् त, रोग मेरो होइन, तेरै हो, तै लैजा। अलिक रिसाएर भन्नु न हौ, मेरो दिल तुम्हारे पास से दिल ले जाऊ भने जस्तो हो क्या हो।
तै लैजा। राजले। हालेलुया, हालेलुया। त्यही मैले तपाईँहरूलाई सुन्नुहोस् है, के भन्नु चाहेको भने नि, अफकोर्स यहाँ सुन्नुहोस् है, तपाईँको शरीरमा दुखिरहेको अवस्थामा पनि नि तपाईँले मुखको बोली तपाईँले नि कन्ट्रोल गर्नु सक्नुहुन्छ। तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। त्यही कारणले इङ्ग्लिसमा एउटा के भनाइ छ भने, there is no faith without confession भन्छ। There is no faith without right confession, अर्थात् सही बोली बिना त्यहाँ विश्वास हुँदैन। किनभने परमेश्वरले प्रुभ गर्नुभयो क्या उहाँसँग विश्वास थियो भनेर। किन? किनकि उहाँले लाजरस उठ भन्नुभयो, सही बोल्यो नि त।
आमेन।
अन्धा थियो, यीशुले त्यहाँ छेउमा गएर अहिलेको आत्मिकी मान्छे भएको के हुन्छ होला, अहिलेको आत्मिक क्रिस्चियन भएको भए, तपाईँ बुझ्नुहोस् है, अहिलेको जमानाको आत्मिक क्रिस्चियन भएको भए नि गएर यस्तो भन्थ्यो होला, रिखाटा ला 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 बासे खेटे टे टे टे, पवित्र आत्मालाई देखाउनु भयो, मैले तिम्रो जीवनमा कालो देखिरहेको छु, मैले तिम्रो जीवनमा कालो देखिरहेको छु। तपाईँ भन्नुहोस् त, मैले तिम्रो जीवनमा कालो देखिरहेको छु। अनि त्यो अन्धाले फेरि यस्तो भन्छ, हजुर मेरो जन्मेको दिनदेखि सबै मेरो कालै हो, सेतो के हो थाहै छैन मलाई। तपाईँले बुझ्नुभयो नि, सेतो के हो मलाई थाहै छैन। अनि अन्तिममा झन् आत्मिकी मान्छे पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, तिमीले घोर पाप गरेको छौ, तिमी नरकको आगोमा जानुको लागि तयार छौ, नरकको आगोमा यस्तो त किराहरू छ, पश्चाताप गर। अनि उसले भन्छ, हजुर कसरी पश्चाताप गर्नु, कहाँ गएर पश्चाताप गर्नु, आँखै देख्दिनँ, के पश्चाताप गर्नु। तर यीशुले नि दामी गरिदिनु भयो क्या, म इच्छा गर्छु देख्ने होइजाऊ। हालेलुया। यीशुले प्रुभ गर्नुभयो he has faith भनेर, उहाँसँग विश्वास थियो भनेर उहाँले नि प्रमाण गर्नुभयो। अन्धकार देख्दाखेरि आत्तिएर यीशु ख्रीष्टले त्यो बेलामा नि मोबाइलको फ्ल्यास लाइट अन गर्नु भएन क्या, अन्धकार देखेर के हो यो, घनघोर छ त के हो यो भन्नु भएन। तर बाई फेथ भन्नुभयो क्या, let there be light, उज्यालो होइजाऊ। हालेलुया, हालेलुया। तपाईँ के देख्न चाहनुहुन्छ अबको 5 वर्षको बादमा?
Amen.
तपाईँ घरमा बसेको देख्न चाहनुहुन्छ भने नि करे करे भन्नुहोस्, मेरो घर भइसकेको छ, मेरो घर भइसकेको छ।
Amen.
अब यो सुन्दाखेरि यो अचम्मै लाग्छ भने करार पनि हुन्छ त, होइन करार हुन्छ त। जब तपाईँले सही बोल्छ नि, तपाईँको हृदयको एटिट्युड नै सही हुन थाल्छ।
Amen.
तपाईँको बोलीले तपाईँको हृदयलाई नियन्त्रण गर्छ। तपाईँको हृदय, तपाईँको माइन्ड जब फिक्स सेट हुन्छ नि, तब तपाईँलाई राम्रो काम गर्नु तपाईँलाई ऊर्जा आउँछ।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँ अरे बाबा तपाईँ सुन्नुहोस्, तपाईँ उठ्नुहोस् कि तपाईँ उठ्ने बित्तिकै तपाईँ कराउँदै भन्नुहोस् त, आजको दिन त महा लोदर दिन भनेर, हे कस्तो लोदर दिन रहेछ भनेर। तर तपाईँ उठ्ने बित्तिकै भन्नुहोस् त, आजको दिन परमेश्वरले मलाई अनुग्रह गरेको दिन हो, आजको दिन म गुड न्युज सुन्छु, आजको दिन मलाई मान्छेले मलाई एप्रिसिएट गरिदिन्छ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
जहिले पनि म उठ्छु होइन, अब विश्वासीहरूको प्रार्थना पनि यो धार्मिकै प्रार्थना हुन्छ होइन, यो थाहा छैन यो के हो, कसले सिकायो, म त यो कुरा बुझ्नु पनि गाह्रो भएको छ मलाई। त्यो प्रार्थना पनि त्यो के हो हाम्रो प्रार्थना, हामीले के बुझेको छ प्रार्थना भन्ने बित्तिकै माग्नु मात्रै। अरे बाबा, माग्नु मात्रै प्रार्थना थियो भने यीशुलाई केही चाहिएको थिएन। माग्नु नै मात्र प्रार्थना हो भने नि यीशुलाई केही चाहिएको थिएन। तर पनि रातभरि प्रार्थना गर्नु गयो प्रभु यीशु। फेरि प्रार्थना भनेको त बाबा सुन्नुहोस् यहाँ, प्रार्थना भनेको के हो भने नि, प्रार्थना भनेको चाहिँ परमेश्वरको उपस्थितिमा गएर नि उहाँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनु हो।
Amen. Amen.
तपाईँलाई थाहा होस् हुन्छ।
Yes, amen.
धन्यवाद दिनुहोस् उहाँलाई, प्रभु धन्यवाद, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, तपाईँ मेरो लागि मर्नुभयो, तपाईँ मेरो मायामा पागल हुनुहुन्छ, तपाईँ मलाई कति वास्ता गर्नुहुन्छ, प्रभु धन्यवाद, तपाईँले मलाई यस्तो दामी योजना बनाइदिनु भएको छ कि अब छक्कै पर्छ मान्छेहरू।
Amen. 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 Amen.
किन?
किनकि तपाईँ चाहिँ मेरो पक्षमा हुनुहुन्छ। बाइबलको वचन घोषणा गर्ने, सही वचन घोषणा गर्ने, ग्रेसको वचन घोषणा गर्ने, उहाँको आशिषको वचन घोषणा गर्ने। म खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छु येशू, किनकि तपाईँ मसँग हुनुहुन्छ भन्ने। येशूसँग एकदम खुलेर बोल्ने, प्रभुसँग। धर्म कर्म जस्तो तपाईँ आगो, तपाईँ ए त्यस्तो कुरो छोडिदिनु, तपाईँलाई उसले माया गर्छ प्रभुले। त्यस्तो बात हुँदैन। मेरो छोरी मेरो अगाडि तपाईँ आइजिएमको पास्टर, तपाईँ आइजिएम बिर्तामोडको तपाईँ सिनियर पास्टर, तपाईँको आत्मिक छोराछोरी ए बन्द गरी यहाँ आइज। पापा भन् मलाई, मलाई पापा भन्। पापा भन्यो छेट्टी। हालेलुया। जब मलाई मेरो सुन्नुहोस्, जब मेरो छोरी जन्मियो दोस्रो, अब पहिलो त म थाहा छैन झ्याप पुरै, पहिलो त जन्मे पनि कसले हुर्क्यो त्यो पनि थाहै छैन। जब दोस्रो जन्मियो होइन, अनि भाइ निमा भाइ र म गोबा क्याम्पमा मेरो छोरीलाई हातमा राखेर गोबा क्याम्प मैले गोरा टेकेर मैले प्रभुलाई मेरो छोरी अर्पण गरिदिएँ, कान्छी छोरी। अनि जब त्यो छोरीले मलाई फर्स्ट टाइम लाइफमा पापा भन्यो नि, आम्मा हेत्तेरिका कस्तो सेटिस भयो क्या, सन्तुष्टि भयो। त्यही कारण हाम्रो यीशुले किन बारम्बार खालि बाइबलमा पिता, तिमीहरूको पिता, तिमीहरूको पिता किन भनेको, तिमीहरूको पिता भनेर? किनकि यीशु ख्रिस्ट आउनुभन्दा अगाडि नै अब्राहमको परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्थ्यो नि त। तर अहिले चाहिँ हाम्रो अब्बा हो, ड्याडी हो, पापा हो, बुवा हो। ड्याडी भनिदिनुहोस्, पापा भनिदिनुहोस्, वाह हालेलुया। अहिले पनि हामीले होइन, कहिलेकाहीँ हामी अब्राहमको, इसहाकका, याकुब परमेश्वर भन्दा पनि के हो, त्यो पनि गल्ती चाहिँ होइन। तर अहिले हामी चाहिँ ल अब राजलाई मनपर्छ त तपाईँको सेक, तपाईँको छोराले, तपाईँको बुवाको नाम के हो?
बुद्धिलाल।
बुद्धिलाल। ल अब तपाईँलाई मनपर्छ तपाईँको छोराले तपाईँको अगाडि आएर बुद्धिलाल किस्कुको छोरो, सुनिता किस्कुको पति भनेको मनपर्छ कि बाबा भनेको मनपर्छ? मलाई मन पर्दैन मेरो छोरीले आएर गायत्री ब्लोनको श्रीमान, शैलेन्द्र ब्लोनको कान्छो छोरो, पूर्णबहादुर ब्लोनको नाति, त्यो मलाई भनेको मन पर्दैन। ए ढर नपर्ने आएछ, के भयो छोरी आज ठिक छ, तिमी ठिक छ आज, के भयो तिमीलाई, यता आऊ, कहाँदेखि यस्तो कुरा सिक्यो? त्यही कारण सुन्नुहोस्, जस एउटा कुरा सम्झनु आजको होल सर्मनमा थाहा छ तपाईँलाई मैले कुरा किन भन्दैछु, तपाईँले सोध्दै होला टपिक त विश्वासको थियो, कुरा कता आयो? तपाईँको विश्वास नि तपाईँलाई परमेश्वरले कति माया गर्नुहुन्छ भन्ने कुराको ज्ञान तपाईँलाई छैन भन्दा नि तपाईँको विश्वास सुरु नै हुँदैन। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। साथलाई यसो देखाएर भन्नु ल सबैले, लास्टमा भन्दा चाहिँ भित्र देख्नु यसरी भन्नुहोस् ल, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वरले मलाई माया गर्नुहुन्छ, म उहाँको आँखाको नानी हो, मेरो अनिष्ट हुने छैन, मलाई रोग लाग्ने छैन, म बिचरा हुने छुइनँ। हालेलुया। धर्म कर्म छिर्यो ख्रिस्टको राज्यमा, ख्रिस्टको मण्डलीमा। अनि मानिसहरू प्रार्थनामा पनि बनावटी गर्छ। इभन कतिवटा शब्दहरू त उनीहरूलाई थाहा पनि छैन यो शब्दको अर्थ के हो। हामी बिचमा भइदिनुहोस्, हामीसँग गइदिनुहोस्, अब कहाँ जानुपर्ने तिमीसँग, हामीलाई छुइदिनुहोस्, कतिपल्ट छुने, कहाँ जाऊ तिमीसँग, जगतको अन्त्यसम्म म तिम्रो साथमा छु, दागको बोट म हो, तिमी आगो जोडिएको छु, कति छुनु अब, आइदिनुहोस् प्रभु, तपाईँ स्वर्ग उघारेर आइदिनुहोस्। कति आउनु क्रुसको लागि 2020 वर्ष अगाडि परमेश्वर शरीरमा स्वर्ग उघारेर आइसकेको पृथ्वीमा, अब त हिँड्नु मात्रै आउँछ। अब त फेथले विश्वासले हिँड्ने हो। म जहाँ हिँड्छु येशू तपाईँ मसँग हुनुहुन्छ, मैले छुनु न येशू तपाईँले छुको हो, म बोल्नु न येशू तपाईँले बोलेको हो, तपाईँ मसँग हरपल हुनुहुन्छ प्रभु, धन्यवाद। अनि प्रभु यात्रामा तपाईँ मसँग हुनुहोस् ल, होइन त्यसरी प्रभु धन्यवाद, तपाईँ मेरो जीवनभरि युगको अन्तिमसम्म मसँग हुनुभएको लागि। कहिलेकाहीँ मलाई मेरो दिमागले त्यो कुरा पत्याउँदैन, कहिलेकाहीँ मलाई भावनामा त्यस्तो लाग्दैन, कहिलेकाहीँ मलाई लाग्छ तपाईँ हुनुहुन्न कि भने, तर पनि फ्याक्टै हो, तपाईँ मसँग हरपल हुनुहुन्छ। हालेलुया। म कहिले पनि धनदेखि कहिले पनि बिर्ताबाट आउने बेलामा म प्रभु तपाईँको आत्माको अभिषेकले यो गाडीलाई भर्नुहोस्, यो गाडीमा तपाईँको महिमाले ढाक्नुहोस्, तपाईँको स्वर्गदूत पठाइदिनुहोस् यो गाडीमा। हो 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 गर्दिनँ म, घुँडा टेकेर त्यहाँ रुन्न, त्यहाँ म जसरी भन्छु प्रभु धन्यवाद, यो गाडीमा तपाईँ हुनुहुन्छ। मृत्युको आत्मालाई बाँध्छु यीशुको नाममा, जीवनको आत्मा खोल्छु, धन्यवाद। हालेलुया। प्रार्थना पनि धेरै किसिमको हुन्छ। कतिको प्रार्थना आमामा आँसु रुक्को रुक्कै रुक्को रुक्कै रुक्को रुक्कै रुक्को रुक्कै, अन्तिममा आफै बिर्सिन्छ भने म किन रुक्यो भनेर। अनि यहाँ सुन्नुहोस् फेरि, अनि यताको मान्छे रुन्छ घरमा बुढाको अत्याचार सम्झेर, यताको होइन मनोजज्यू, यताको मान्छे रुन्छ ऋण सम्झेर, अनि उताको पनि रुन्छ फेरि वा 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 वा। अनि यता सेवकाई गर्ने अगुवा मक्खै फेरि पवित्र आत्माले काम गर्नुभयो भनेर। काम गर्नुभएको होइन, पवित्र आत्माले उनीहरूको भावनाले काम गरेको, काम गरेको होइन। पवित्र आत्माले जब आउनुहुन्छ नि तब यीशुको साक्षी हुने शक्ति दिनुहुन्छ। हालेलुया। भन्नुहोस् त, अब म प्रार्थना राम्ररी गर्छु, अब म प्रार्थना राम्ररी गर्छु। परमेश्वर इसहाकको, याकुबको, अब्राहमको परमेश्वर हो, तर मेरो चाहिँ ड्याडी हो। हालेलुया। तिमी तिम्रो बुवालाई के भन्छौ? तिमीले कहिले यीशुलाई ड्याडी भनेको छौ? आमेन। हालेलुया। परिणज्यू, तपाईँ के हुनुहुन्छ तपाईँ घरको बुवालाई? अनि तपाईँले कहिले प्रभुलाई बुवा भनेको छ? आमेन। यो चाहिँ हो क्या साँच्चै भनेको। तपाईँहरूलाई अहिले कुरा कतिले अहिले तपाईँहरू यो कुरा बुझ्दैन होला कि मैले के भन्दैछु भनेर। तर जब तपाईँको विवाहको बादमा तपाईँको बच्चा हुन्छ नि, अनि त्यो बच्चाले जब तपाईँलाई बाबा, तपाईँलाई आमा भन्छ नि, त्यो तपाईँलाई थाहा हुन्छ क्या परमेश्वर कति तप्रेको छ तपाईँको मुखदेखि नि एउटा शब्द सुन्नुको लागि। मेरो बाबा भन् मलाई, ड्याडी भन् मलाई, पापा भन् मलाई। फेरि पनि तपाईँलाई म भन्छु, कुनै पनि बच्चाले नि बाउलाई नि बाजेको साइनोबाट, आमाको साइनोबाट ए मेरो मम्मीको बुढा भन्यो भने नि त्यो आमा र बाउले तुरन्तै त्यो छोरालाई लग्छ, डक्टरकोमा लग्छ, लग्दैन साइकेट्रीको लग्छ, के भयो छोरालाई हेर्दैन न, के भयो यसलाई, के भयो, हो कि होइन? त्यसरी नै अब no more religion, no more religion. धर्म एउटै होइन, क्रिस्चियनिटी धर्म एउटै होइन। 0% रिलिजन, 100% जिजस। हालेलुया। भन्नुहोस् त, 0% धर्म कर्म, 100% येशू ख्रीष्ट, विदाउट रिलिजन। हालेलुया। धर्म चाहिँ 1% पनि धर्मै हुन्छ। अब अन्तिम तपाईँलाई सोध्छु म, लु भन्नुहोस्, विश्वास कहाँ हुन्छ? हजुर भन न, भन छोरी भन। हजुर कहाँ हुन्छ विश्वास? सबैले भन्नु त, कहाँ हुन्छ विश्वास? कहाँ हुन्छ अरे? सही हो त, ठिकै हो, भन्नु त सही हो। विश्वास हृदयमा हुन्छ। त्यहाँ सुन्नुहोस्, अब एउटा कुरा, तपाईँलाई रोग लाग्यो, दिमागले के भन्छ? डक्टरकोमा जाऊ। दिमागले के भन्छ? दबाई खाऊ। तपाईँलाई पैसा चाहियो, दिमागले के भन्छ? सहकारीमा जाऊ, घरको धनी पूर्जा बोकेर जाऊ ब्याङ्कमा। दिमागले, सुन्नुहोस् है, तपाईँलाई म सकेसम्म सजिलो बुझाउन चाहन्छु। विश्वास चाहिँ दिमागले गर्दैन, विश्वास चाहिँ हृदयले गर्छ।
त्यही कारणले कहिलेकाहीँ तपाईँको विश्वासलाई नि तपाईँको आफ्नै दिमागले बुझ्दैन। तपाईँले कुरा बुझ्नुभएको होइन अनिल? विश्वास चाहिँ नि दिमागले होइन छोरो, हृदयले गर्छ। त्यही कारणले कहिलेकाहीँ आफ्नै विश्वासलाई नि आफ्नै हृदयले बुझ्दैन। पानी नपरेको मान्छेलाई परमेश्वरले जहाज बनाइदियो भन्नुभयो, बुझ्यो होला नुहाको दिमागले के हो यो के? तर भित्र त्यसै उसले बनायो त जहाज। अब 100 वर्ष भइसक्यो बिचरा अब्राहम, परमेश्वर तँलाई तर तँलाई बच्चा दिन्छु है दिन्छु भन्छ। उसको पत्नी बाँझो छ, दिमागले बुझ्यो होला? कहाँ दिमागले बुझ्छ? बुझ्दैन नि। अब तपाईँको घरमा आजको दिनसम्म कोही पनि घरमा बसेकै छैन, तपाईँ अझै पनि रेन्टमै बस्नुभएको छ भने तपाईँलाई म लेखेरै भन्छु कि तपाईँको दिमागले तपाईँलाई कतिपल्ट तपाईँलाई हान्छ क्या दिमागमा, हुँदैन हौ तेरो घर, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। तर तपाईँको दिमागले तपाईँको कुरा नमाने पनि नि तपाईँको हृदयले मानेको छ भने नि त्यो हुन्छ हुन्छ, फेरि सकिसक्यो। हालेलुया। त्यो हुन्छ हुन्छ। मेरो पनि घरमा कसै पनि मान्छे प्रचारक भएको थिएन, तर भयो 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 भयो। हालेलुया। भन्नुहोस् त, मेरो दिमागले नमाने पनि विश्वास चाहिँ हृदयमा हुन्छ, विश्वास चाहिँ हृदयमा हुन्छ। अब सुन्नुहोस् है एउटा कुरा, शङ्का कहाँ हुन्छ? शङ्का पनि हृदयमा हुन्छ। विश्वास कहाँ हुन्छ? शङ्का कहाँ हुन्छ? शङ्का पनि हृदयमा हुन्छ, विश्वास पनि हृदयमा हुन्छ। त्यही कारणले वचनले भनेका सबैभन्दा धेरै चाहिँ आफ्नो हृदयलाई जोगाऊ भनेको छ। हालेलुया। भन्नुहोस् त, हृदयलाई जोगाउनु पर्ने रहेछ, हृदयलाई जोगाउनु पर्ने रहेछ। यहाँ को कोलाई अहिले विश्वास आइरहेको छ तपाईँ निको हुन्छ भनेर?
आमेन।
को कोलाई फेथ आइरहेको छ मेरो आफ्नै घर हुन्छ भनेर? को कोलाई विश्वास आइरहेको छ मलाई परमेश्वरले चलाउनुहुन्छ भनेर? को कोलाई विश्वास आइरहेको छ यो साल मेरो जीवनको बेस्ट साल हुन्छ भनेर? छ नि विश्वास होइन? तर हृदयलाई तपाईँले बचाउनुपर्छ। त्यही कारण सुन्नुहोस् विश्वासी, झुकेर पनि तपाईँको विश्वासको हत्या गर्ने मान्छेको सङ्गत नगर्नुहोस्। झुकेर पनि मेसी ग्राउन्डमा मात्रै मेसी हुन्छ, तपाईँले बुझ्दै हुनुहुन्छ? क्रिस्टियानो रोनाल्डो ऊ फुटबल ग्राउन्डमा मात्रै रोनाल्डो हुन्छ, ऊ क्रिकेटको ग्राउन्डमा हुँदैन, आर्मीमा हुँदैन ऊ। त्यही कारण सुन्नुहोस्, विश्वास पनि नि जब तपाईँ अर्को विश्वास भएकोसँग तपाईँ झन् तपाईँ जोड्नुहुन्छ नि, झन् तपाईँको विश्वास चाहिँ बढ्छ। तर सुन्नुहोस्, जब तपाईँ कुरा गर्नुहुन्छ विश्वासको, तपाईँको सङ्गत छ। सुन्नुहोस्, जिन्दगीमा एउटा कुरा, कतिजना मान्छेलाई हामीले छोड्नुपर्छ, कतिजना मान्छेलाई हामी पक्रिनुपर्छ। हामी यो अन्यायी भएको होइन, तर यो हाम्रो भिजनको डिमान्ड हो। यीशुले पनि त्यही भन्नु नि त, यदि कोही मेरो पछि आउनु इच्छा गर्छ भने उसले पहिला आफूलाई, आफ्नो परिवारलाई इन्कार गरोस्, अनि ऊ मेरो पछि लागोस्। हालेलुया। भन्नुहोस् त, विश्वास हृदयमा हुन्छ, विश्वास हृदयमा हुन्छ। मर्कुसको पुस्तक 11 अध्यायको 23 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई त्यहाँ खस भन्छ भने त्यसको निम्ति त्यो त्यस्तै हुनेछ। भन्नुहोस् त, त्यसको निम्ति त्यो त्यस्तै हुनेछ, त्यसको निम्ति त्यो त्यस्तै हुनेछ। एकजना पास्टर बाबुले पुरा चर्चमा पुरा सिकायो अरे क्या, तपाईँसँग विश्वास छ भने यीशुले भन्नुभयो पहाडलाई खस समुद्रमा भन्यो भने पहाडलाई खस्छ भन्यो अरे। अनि एकजना बुढी आमा बिचरा घाम छेलेर पहाडले बोर भएको थियो बिचरालाई जाडोमा क्या, उसको घरको अगाडि यत्रो ठुलो पहाड थियो अरे क्या, जाडो धेरै हुन त घामै नआउनु त पहाड छेलेर अति रिस उठ्यो अरे। पास्टर बाबुले भन्नुभएको छ आज त यो पहाडलाई म कहाँ छोड्छु र, सुन्नुहोस् है, आज कहाँ छोड्छु र यो पहाडलाई भनेर गयो अरे। अनि जान्छ अरे, यीशुको नाममा ए पहाड त खोलामा खसिजा भन्यो अरे, यीशुको नाममा ए पहाड त खोलामा खसिजा भन्यो अरे। आज पनि भन्छ, भोलि पनि भन्छ, पर्सि पनि भन्छ, पहाड त खस्दैन त, पहाड त जाएको त्यही छ त। अनि अन्तिममा दुखित भएर भने अरे, हे हाम्रो पास्टर त ढाड्दो रहेछ भने। यो पहाड चाहिँ वास्तवमा तपाईँको समस्या भनेको हो क्या। यो पहाड चाहिँ तपाईँको समस्या भनेको, तपाईँको रोग भनेको, तपाईँको गरिबीपना भनेको, तपाईँको दुर्बलता, तपाईँको जीवनको हरेक समस्या चाहिँ पहाड हो। अनि तपाईँले हृदयमा शङ्का गर्नुहुन्न र मुखले के गर्नुहुन्छ? मुखले विश्वास, हृदयले के गर्छ?
विश्वास।
मुखले के गर्छ? हृदयले के गर्छ? मुखले के गर्छ? सुन्नुहोस् है, तपाईँको हृदयमा विश्वास छ भने नि तपाईँको मुखदेखि बोली निस्किन्छ, निस्किन्छ। हुन्छ, प्रार्थना गरौँ।